दिवाली अनि तिहारमा लक्ष्मी पूजाको दिनमा केही राशिको भाग्य चम्कँदैछ। 100 वर्ष यताकै महादुर्लभ योग पर्दैछ र यो दिनमा विशेष गरेर लक्ष्मी पूजा, श्रान्य पूजा, कुकुर पूजा, नर्क चतुर्दशी पूजा, महाकवि लक्ष्मी देवकोटा पूजा र जयन्ती, सुखरात्रि, दीपमालिका, निसी बार्ने दिन र बिहान झिलमिले तेल लगाएर नुहाउने दिन, विशेष गरेर यो दिनमा अत्यन्तै 100 वर्ष यताकै दुर्लभ अनि राजयोगहरू परेको छ, जसका कारणले शनि, बृहस्पति, राहु, केतु, सूर्य, मंगल, शुक्र आदि ग्रहहरूको विशेष सकारात्मक फल प्राप्ति हुँदैछ र दुख नाश हुँदैछ। लक्ष्मीको कृपा साक्षात प्राप्ति हुँदैछ यी राशिका व्यक्तिहरूका लागि यसपालिको दीपावली अनि तिहारमा। कुन कुन राशि रहेका छन् अत्यन्त भाग्यमानी राशि, यसको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न म विनम्रता अनुरोध गर्दछु। र विशेष गरेर 2042 साल कार्तिक महिनाको 3 गते पर्न गइरहेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, पूजनीय गुरु मातापिताहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै आज हामी विशेष गरेर यस्ता 100 वर्ष यताकै महादुर्लभ योगमा कुन कुन यस्ता राशिहरू रहेका छन् यसको बारेमा लिनेछौँ। सबैभन्दा पहिला त्यो दिनको पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। 2042 साल कार्तिक महिनाको 3 गते, अक्टोबर महिनाको 20 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145, सिद्धार्थी सतवर दक्षिणाय, शरद ऋतु, कार्तिक कृष्ण पक्ष, तिथिमा चतुर्दशी तिथि, बिहानको तपाईँको दिउँसोको 2 बजेर 59 मिनटसम्म, त्यसपछि औँसी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा हस्त नक्षत्र रहेको छ। योगमा चाहिँ बेलुका 8 बजेर तपाईँको लागि पूर्ण 3 बजेर बिहान पखको 50 मिनटमा विषकुम्भ योग रहेको छ भने विषकम्भ योग रहेको छ र करणमा शकनी योग रहेको छ। आनन्दमा वर्ज योग, त्यो दिनमा कन्या राशिमा चन्द्रमाको गोचर रहनेछ। यो दिन विशेष गरेर कुकुर तिहार, नरक चतुर्दशी, बिहान झिलमिले तेल लगाएर नुहाउने दिन, लक्ष्मी पूजा, दीपमालिका, सुखरात्रि, विशेष गरेर निसी बार्ने दिन र औँसीको दिन रहेको छ। यस्तो परिवेश परिस्थिति 100 वर्ष यताकै महादुर्लभ योगमा शनिदेवको कृपा, विभिन्न ग्रहहरूको शुभ कृपाहरू केही राशिलाई पर्दैछ। र हामीले यो भिडियो विशेष गरेर मैले लिएको छु राशिफल। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। 2042 सालको कार्तिक महिनाको 3 गते पर्न गइरहेको शनिको गोचर विशेष गरेर दीपावलीकै दिनमा अत्यन्त दुर्लभ रागको तपाईँको सिर्जना गरेका छन्। त्यो पनि 100 वर्षपछि यताकै महादुर्लभ योग परेको छ, जसका कारणले केही राशिको भाग्य रातारात त्यो दिनदेखि चम्कँदैछ, दुःखहरू नाश हुँदैछन्, शत्रुहरू नाश हुँदैछन्। अब हामीले विभिन्न भूमिका भन्दा पनि पहिला राशिफलमा जाउँ। शनिको गोचर धेरै वर्षपछि दीपावलीमा यस्तो विशेष शुभ योग परेको छ जसलाई कल्पना पनि गर्न सकिँदैन। जीवन रातारात कायापलट हुने योगहरू बनेको छ। ज्योतिष शास्त्र अनुसार शनिको यो राशि परिवर्तनले चाल धेरै नै राशिका लागि अत्यन्तै शुभ रहेको छ, अत्यन्तै शुभ रहेको छ, जसले कोही व्यक्तिले आफ्नो जीवनमा यस्तो हुन्छ भन्ने कल्पना पनि सायद गर्न नसक्ला या सपना देख्न पनि नसक्ला। र यो शनिको गोचर यसपालि तपाईँको लागि अत्यन्तै कार्तिक 3 गते सोमबार, विशेष गरेर हिन्दू पञ्चाङ्ग अनुसार दीपावलीको दिन अश्विनी महिनाको कृष्ण पक्ष छोडेर कार्तिक महिनाको कृष्ण पक्ष, कालो र अमावस्याको तिथि, यस दिन विशेष गरेर देवी लक्ष्मीको कृपा, भगवान श्री गणेशको कृपा, भगवान शिवको कृपा, महालक्ष्मी र विष्णुको कृपा, साक्षात सरस्वतीको कृपा र नवग्रह नक्षत्रहरूको दृष्टिकोणले यस दिनलाई विशेष अत्यन्तै महत्त्वपूर्ण रहेको छ। दीपावलीमा शनिले अन्य सबै ग्रहहरू आफ्नो शुभ दृष्टि पार्दै धन राजयोगको सिर्जना गरिदिनु भएको छ, सम्पत्तिको वृद्धि गर्नुभएको छ। यो सोच्न नसकेको कल्पनाभन्दा तपाईँको विचारभन्दा फरक छ। ज्योतिष शास्त्र अनुसार जसरी शनिको गोचर विशेष रहन्छ त्यसरी नै व्यक्तिका भाग्य, दुःखहरू, सङ्घर्षणहरू अन्त हुन्छन्। शनिले बनाएको राजयोगमा शनि कर्मदाता, न्यायका ग्रह हुन्, दुःखदाता ग्रह पनि हुन्, जसले गर्दा तपाईँको लागि नयाँ सिर्जना हुने योगहरू देखिन्छ पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। शनिदेवलाई कर्मदाता, न्यायका ग्रह भनिन्छ। यस रूपमा चिनिने प्रत्येक व्यक्तिको रूपमा कर्म अनुसारको फल प्रदान गर्नेछन्, जबकि शनिको नक्षत्र परिवर्तन हुँदा यसले चाहिँ प्रत्येक व्यक्तिको जीवनमा तपाईँको अत्यन्तै शुभ फल यस प्रभावमा यसो भए दीपावलीमा शनिदेवले तपाईँलाई बनाउने छन् धनी र राजयोगबाट तपाईँका विशेष फाइदाजनक रहेका छन्। कुन कुन राशि परेका छन् अब हामी विशेष रूपमा पहिलो राशिबाट सुरुवात गर्नेछौँ। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूका लागि 2042 सालको 82 सालको यो अत्यन्त महा दुर्लभ योग परेको छ, जसका कारणले यो दिनमा शनिदेवले धन राजयोग वृष राशिलाई बनाउनु भएको छ। वृष राशिका व्यक्तिलाई यही दिनबाट महालक्ष्मीको कृपा, धनको कृपा, लक्ष्मीको कृपा, सरस्वतीको कृपा, तपाईका चारै दिशाबाट सुतेका भाग्यका ढोकाहरू खुल्दैछन्। यसले प्रगति उन्नति ल्याउनेछ। लामो समयदेखि रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। यसमा तपाईको लगानीकर्ताहरूका लागि, निजी कल कारखानाहरू, विदेशमा बस्नेहरू सन्तान प्राप्तिका लागि, धन प्राप्तिका लागि, दुखनाशका लागि अचानक तपाईको करियरमा वृद्धि हुनेछ। प्रतिफल राम्रो छ, धन सम्पत्ति कमाउन सक्नुहुन्छ। सम्भव नयाँ व्यापार र व्यवसायका क्षेत्रमा देखा परेका रोजगारका क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि अत्याधिक पदोन्नति र समृद्धिको योगहरू, सुखभोग गर्ने सकारात्मक जीवनको योगहरू प्रत्यक्ष रूपमा देखिएको छ, जसले कल्पना पनि गर्न सक्दैन। यस्तो राजयोग परेको कारणले भाग्य रातारात उदय हुने सम्भावनाहरू धेरै देखिएका छन्। खुसी, सुख, शान्ति, समृद्धि, सफलता आदिका योगहरू विशेष गरेर देखिएका छन्। जे सोचे त्यो पूर्ण हुन सक्ने सम्भावना, जसले कल्पना पनि गर्न नसकेका सपनाहरू पूर्ण हुनेछन् र तपाईको लागि भाग्य उदय हुँदैछ, समृद्धिको योगहरू बन्दैछ, जसका कारणले गर्दाखेरि तपाईका लागि यस राजयोगका कारणले पदोन्नति, तलबमा वृद्धिको सम्भावना र आर्थिक जीवनमा सन्तुलन र धर्म कर्मसँग सम्बन्धित पूजापाठहरूसँग सम्बन्धित पारिवारिक जीवनमा सहयोगहरू साक्षात महालक्ष्मीको कृपा यस वृष राशिलाई प्राप्ति हुँदैछ। भाग्य उदय हुँदैछ, धनको कुनै कमी रहने छैन, जसका कारणले त्यस दिनबाटै तपाईले लग्जरी सुख लाइफको प्राप्ति हुने सम्भावना रहेको छ। अब यसै गरी मैले मिथुन राशि लिएको छु। तेस्रो नम्बरमा, दोस्रो नम्बरमा रहेको महाभाग्यमानी अत्यन्त महालक्ष्मीको कृपा, शनिदेवको कृपा, गणेशजीको कृपा, भगवान शिवको कृपा प्राप्ति हुनेछ। यस दिन विशेष गरेर कुनै पनि व्यक्तिका यदि दुःख नाश गर्न चाहनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई यति बेलाको समय दीपावली महालक्ष्मीको पूजाको दिन अत्यन्तै त्यही दिनबाट तपाईका दुःखहरू नाश हुँदै जानेछन्। शत्रुहरूमाथि विजय प्राप्त गर्दै जानुहुनेछ। मुद्दा मामिला कोर्ट केचारीमाथि तपाईको प्रत्यक्ष रूपमा विजय प्राप्ति हुँदै जानेछ। लामो समयदेखि यदि सङ्घर्ष गर्नुभएको थियो, दुःख गर्नुभएको थियो, कष्ट थिए जीवनमा, कुनै सफलता मिलिरहेको थिएन भने आर्थिक जीवनमा तपाईका लागि लाभ र उन्नति प्रगतिहरूको विशेष गरेर प्राप्ति हुन सक्ने योगहरू अत्यन्तै मजबुत देखिएका छन्। भाग्यको ढोका खोलिनेछ, नयाँ नयाँ स्रोत साधनहरू देखा पर्नेछन् भने सम्पत्ति पुरानो लगानीबाट अप्रियसित लाभ हुन सक्ने सम्भावना रहेका छन्, जुन कल्पना पनि तपाईको लागि कल्पनाभन्दा परको दिन रहेको छ, जसका कारणले कडा परिश्रमले तपाईको काममा राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा अत्यन्त उत्कृष्ट योगहरू रहेका छन्। वरिष्ठ अधिकारीको सम्मान पाउनुहुनेछ। यो तपाईको करियरलाई नयाँ दिशामा लाने, तपाईको आर्थिक स्थितिहरू बलियो बनाउने योगहरू छन्। यति बेला यदि तपाई मीन राशिको के अरे यो मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई 100 वर्ष यताकै यस्तो दुर्लभ, यस्तो महाशुभ योग र यो राजयोगले तपाईको 100 वर्षपछि बनेको राजयोगले सम्पूर्ण दुःख नाश गरेर नयाँ जीवनको प्रारम्भ गर्नेछ। धन सम्पत्तिको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। यही दिनबाट शनिदेव, गणेशजी, शिव, पार्वती, माता सरस्वती, विष्णु भगवानको कृपा प्रत्यक्ष रूपमा प्राप्ति गरेर आफ्ना आर्थिक क्षेत्रहरूमा ऋणबाट मुक्ति, शत्रुबाट मुक्ति, रोगबाट मुक्ति प्राप्ति गर्ने यस्तो दिन बनेको छ। यो दिन तपाईको लागि अमृत सम्मान रहेको छ। भाग्य उदय हुँदै जानेछ। अब अर्को राशि रहेको छ मकर राशि। मकर राशिको व्यक्तिहरूका लागि विशेष गरेर यही दिनमा शनिले धन राजयोग बनाउनु भएको छ। शनि यस राशिका प्रतिनिधि पनि हुनुहुन्छ, जसका कारणले गर्दाखेरि कई पटक रुनुभयो, कई पटक कराउनु भयो, जीवनमा कई प्रकार एकदमै नराम्रा समस्याहरू आए, व्यापारमा हानि भयो, दुर्घटनामा परियो, कहिले सुख मिलेन भनेदेखि मकर राशिका व्यक्तिलाई यो दिनबाट विशेष गरेर शनिदेवको कृपाले धन, सुख, शान्ति, समृद्धि, सफलता, पैसाको अचानक वृद्धि र आगमन र आर्थिक स्थितिमा सुधार हुने दिन बनेका छन्। लामो समयदेखि रोकिएका कार्यहरू सम्पन्न हुनेछन्, रोकेका पैसाहरू फिर्ता हुनेछन् भने लिनुपर्ने रकमहरू हात लागि हुनेछ। अचानक व्यापारमा, व्यवसायमा खुसीका योगहरू र नयाँ सम्झौताको लाभदायक योगहरू रोजगारीमा रहेका व्यक्तिहरूका लागि राम्रो र तपाईँको पारिवारिक जीवनमा, समाजमा प्रतिष्ठा प्राप्ति हुन सक्ने अत्यन्त खुसी प्राप्तिका योगहरू निजी कल कारखानादेखि लिएर आफ्नो व्यापार व्यवसायमा लिएर तपाईँको लागि यस्ता तीन राशिको लागि यही दीपावली तिहारको दिन, लक्ष्मीको दिन परेको महाशुभ योगले अनेक प्रकारको धन सम्पत्तिहरूको प्राप्ति हुने साथसाथै भाग्य उदय हुनेछ भने तपाईँका दुःखहरू नाश हुनेछन् र अनेक प्रकारको बुद्धि विद्याको पनि प्राप्ति हुनेछ भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव। यो भिडियोबाट म बिदा चाहन्छु। ह्याप्पी दीपावली, शुभकामना, तिहारको शुभकामना टक्राउँदै म के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।